नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेतृविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य पदम राईका दृष्टिकोण बुझ्दैछौँ। सरकारले नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व नेत्रविक्रम चन्द विप्लवले गर्नुभएको छ, त्यो पार्टीका गतिविधि आपराधिक भयो भनेर प्रतिबन्ध लगाइसकेपछिको यो अवस्थामा यति बेला त्यो पार्टीका गतिविधि कसरी अगाडि बढिरहेका छन् अनि सरकारसँग वार्ताको चर्चा पनि बेला बखत जो चल्ने गरेको छ त्यसको सम्भावना कतिको छ, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य पदम राईलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँहरूको पार्टीका गतिविधिमाथि प्रतिबन्ध लाग्यो, के गर्दै हुनुहुन्छ यति बेला?
अब पहिलो कुरा चाहिँ पार्टीको गतिविधिमाथि भन्दा मात्रै पनि अलिक नपुग्ला। अहिले पार्टीमाथि नै प्रतिबन्धको अवस्था छ। त्यसो भएपछि पार्टीले आफ्नो सधैँ नै आफ्नो गतिविधिलाई अगाडि बढाएको सन्दर्भ छ, होइन, स्थिति छ। अब त्यसलाई बहसको विषय नै हुने भयो। त्यसको फेस कसरी गर्ने भन्ने दुईवटा तर्कहरू आउँछन्। एउटाले प्रतिरोध गर्ने भन्ने आउला, अर्कोले होइन अलिकति पोलिटिकली राजनीतिक ढङ्गले अलिकति नेगोसिएट गरेर जानुपर्छ, वार्ता गरेर जानुपर्छ भन्ने होला। आफ्नो विचारहरू छन्, यो त छलफलको क्रम छ अहिले जो।
यति बेला तपाईँहरूको अब जस्तो त्यो प्रतिबन्ध लगाइसकेपछिका धेरै साता बितिसकेको छ होइन, पार्टीभित्र त गहन छलफल भयो होला। अब तपाईँकै शब्द सापट्टि लिएर भन्ने हो भने प्रतिरोध या वार्ता, यो दुईटा हो होइन। तपाईँहरू प्रतिरोध गर्नतिर अब अगाडि बढ्ने भन्ने त्यो सोचमा हुनुहुन्छ कि होइन अब यसरी हुँदैन, अब वार्तातर्फ नै केन्द्रित हौँ भन्ने सोचमा हुनुहुन्छ?
नै अब राजनीतिक घटनाक्रम अगाडि बढेपछि, नयाँ राजनीतिक स्थितिको सिर्जना भएपछि, विकास भएपछि आफ्नो धारणा र विचार आउने कुरा त स्वाभाविक कुरा भयो। र मेरो चाहिँ व्यक्तिगत रूपमा मैले भन्ने हो भने म त्यो पार्टीको जुन जिम्मेवारी छु र त्यो जिम्मेवारीको हैसियतबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्ने भने वार्तामा जानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। मेरो अहिले चाहिँ मेरो बुझाइ होइन, मेरो धारणा हो भनौँ, मेरो तर्क छ त्यहाँ चाहिँ।
वार्ता चाहिँ तपाईँहरूको प्राथमिकतामा पर्नुपर्छ भन्ने यो तपाईँको व्यक्तिगत धारणा हो या तपाईँको समग्र पार्टीको धारणा नै त्यस्तै बनिसकेको अवस्था?
नै अहिले मैले पार्टीको होइन, म व्यक्तिको भन्छु। म व्यक्तिको भन्दा यति ठान्छु अहिले म, र म व्यक्तिको मात्रै होइन, यसलाई पार्टीको बन्नुपर्छ भन्ने पहलमा म छु।
अहिले चाहिँ पार्टीको चाहिँ बनिसकेका छैन यो धारणा है।
बनिसकेको छैन, छलफलै छ भनौँ अहिलेसम्म।
तपाईँले जुन धारणा व्यक्त गर्नुभयो वार्ता चाहिँ प्राथमिकतामा पर्नुपर्छ भन्ने, यद्यपि यो मेरो व्यक्तिगत धारणा हो भनेर जो भन्नुभयो, यस्तै व्यक्तिगत धारणा राख्ने सदस्यहरूको होइन, पार्टी कार्यकर्ताहरूको, नेताहरूको सङ्ख्याको त्यो पल्ला चाहिँ अलिकति भारी हुँदै गएको छ कि पार्टीभित्र, या होइन अब यसरी हुँदैन प्रतिरोध गर्नुपर्छ भन्नेहरूको चाहिँ त्यो पल्ला अलिकति भारी हुँदै गएको छ के छ?
अब पार्टीको गतिविधि पछाडि पार्टीको गतिविधि मात्रै होइन, पार्टीमाथि नै प्रतिबन्धको अवस्था भइसकेपछि पार्टी पङ्क्तिमा मात्रै होइन, बाहिरी नेपाली राजनीतिक समाजमा, नेपाली राजनीतिवृत्तमा, नेपाली समाजमा जसरी ध्रुवीकरण अलिक किताबबन्दी भएको छ, एकचोटि राज्यले अलिक राम्रो गरेन भन्ने सबैको फिल्म हो। हाम्रो पार्टीले अथवा कुनै एबिसीले एक दुईजना व्यक्तिले मात्रै भनेको होइन। अहिले सिङ्गो अधिक मुलुक के छ भन्दाखेरि चाहिँ पक्ष के छ भन्दा वार्तामा जानुपर्थ्यो, राजनीतिक समस्या भएको हुनाले राजनीतिक ढङ्गले हल गर्नुपर्थ्यो। अब अवाञ्छित गतिविधिहरूलाई कानुनको नजरमा अवाञ्छित देखिएपछि त्यसलाई नियन्त्रण गर्ने कुरा, निगरानी गर्ने कुरा, त्यसलाई कन्ट्रोलमा ल्याउने कुरा त अस्वाभाविक कुरा होइन, मलाई लाग्ने कुरा। किनभने स्टालिनलाई मान्ने, स्टालिनले पनि हिजो मेसेकर नै गरेको नि त, लानी लगाएको नि त आफ्नै पार्टी कार्यकर्ता भनेपछि सत्ता भनेको त्यस्तो कुरा हुन्छ। सत्ताले आफ्नो नियम कानुन अनुसार नगर्दाखेरि त्यसलाई नियन्त्रणमा लिने त्यसको अधिकार कुरोमा। तर पार्टीले प्रतिबन्ध लगाइसकेपछि जुन एउटा असन्तुष्टि त्यो पार्टी पङ्क्ति सम्बन्धित पार्टी र सम्बन्धित पार्टीका कार्यकर्ता मात्रै होइन, आम सिङ्गो नेपाली राजनीतिमा, नेपाली समाजमा पनि एउटा असन्तुष्टि व्यक्त भएको छ। वार्ता पो गर्नु पर्ने नि त, राजनीतिक मुद्दा उठाएपछि वार्ता गर्नु पर्थ्यो। कतिपय अवाञ्छित गतिविधि भयो होलान्, तर सिङ्गोमा त राजनीतिक शक्ति हो, त्यसलाई चाहिँ वार्तामा ल्याउनु पर्थ्यो, वार्तामा जानु पर्थ्यो, वार्ताद्वारा हल गर्नु पर्थ्यो अथवा छलफलबाट गर्नु पर्थ्यो भन्ने जुन एउटा चाहिँ आम रूपमा अहिले त्यो विकास भएको छ, त्यसकै प्रतिबिम्ब पार्टीभित्र पनि पर्ने कुरो भइहाल्यो। र अधिक नै भन्छु अहिले म, मैले बुझाएको, मैले जहाँ जहाँ जो जोसँग भेटिरहेको छु, नेता कार्यकर्ता सहयोगी सहभागी होइन सदस्यहरू सबैले मैले आफ्नो तर्क आफ्नो कारण वार्तामा जानुपर्ने कारण उद्देश्य र कारणसहित मैले भन्दाखेरि मैले सम्पर्क गरेर भन्दाखेरि भेट्दाखेरि सम्पर्क फोन मार्फत भन्दा पनि यो ठिक हो भन्ने खालको नै अहिलेसम्म आएको छ। त्यसो हुँदाखेरि मैले रिक्वेस्ट गर्ने कुरा के छ भन्दाखेरि पार्टीको लिडरसिपलाई पनि पार्टीलाई पनि होइन पार्टी तहलाई पनि पार्टीको सम्पत्ति बन्नुपर्छ यो कुरा। यो मेरो अहिले मैले अघि भने व्यक्तिगत धारणा त हो, तर यो पार्टीको हितमा छ। पार्टीको हितमा छ भनेको त्यो चाहिँ यसो गरेर गयो भने सरकारलाई पनि फाइदा हुन्छ, पार्टीलाई पनि हाम्रो पार्टीलाई पनि फाइदा हुन्छ। त्यसको अर्थ भने सिङ्गो नेपाली जनता र राष्ट्रलाई फाइदा हुन्छ भन्ने छ मेरो चाहिँ। यो द्वन्द्वले खासै राष्ट्र र जनतालाई हित गर्दैन, एक्लै अर्कालाई बदला लिने कुरा त स्वाभाविक हुन्छ, तर हित गर्दैन भन्ने मेरो ठम्याइ छ।
यो जो वार्ताको कुरा तपाईँले गर्नुभयो होइन, मेरो व्यक्तिगत धारणा र यो पार्टीको पनि धारणा बन्दै जानुपर्छ भनेर जो कुरा गर्नुभयो, अब वार्ताका लागि जुन सरकारले पनि आह्वान गरेकै हो होइन, तपाईँहरू आउनुहोस् वार्तामा भनेको हो, जुन के हात हतियारहरू केही छन् भनेदेखि यति दिनभित्रमा बुझाउनुहोस् पनि सरकारले भन्यो। तपाईँहरू त्यो वार्ताका लागि सरकारसँग कुनै खालको त्यो केही भइराखेको छ, अगाडि बढिराखेको छ, भित्री भित्री रूपमा केही छ त्यस्तो?
अब मैले बुझेको चाहिँ राज्यले पनि औपचारिक रूपमा चाहिँ त्यस्तो अगाडि बढाएको मैले थाहा भएको छैन। एन केन प्रकारले कुनै पनि प्रकारले यो या त्यो कुनै न रूपबाट चाहिँ एकचोटि वार्तामा जानुपर्छ भन्ने मैले मनसाय मैले बुझ्छु होइन। अब बाहिरबाट आलोचनामा आइसकेपछि स्वतः अब समीक्षा पनि गर्ने कुरो भयो होला, एकचोटि वार्तामा जानै पर्छ कि भन्ने खालको मैले बुझ्छु सरकारको तर्फबाट पनि। र अब यता पार्टीको तर्फबाट भन्यो भने पार्टीले मैले भने बहसकै विषय छ त्यहाँ चाहिँ। र अब चाहिँ मैले भेटेको मैले बुझेको आधारबाट एकचोटि जानुपर्छ भन्ने छ। मेरो रिक्वेस्ट पनि छ यही तपाईँको मिडिया मार्फत होइन, सबै पार्टी कार्यकर्ता सहयोगीहरूलाई लिडरहरूलाई क्याडरहरूलाई सबैलाई यो कुनै व्यक्तिगत इन्ट्रेस्टले गरेको छैन। मैले अहिलेसम्मको नेपाली राजनीति र विशेष गरी कम्युनिस्ट आन्दोलनको चाहिँ इतिहासलाई हेर्दाखेरि यो निषेध र प्रतिरोधको राजनीतिले नेपाली जनतालाई खासै फाइदा भएको मैले बुझेको छैन। कसैले फाइदा भएको छ भन्छ मलाई भनिदिनु पर्यो यो फाइदा भएको छ भनेर, होइन भने मैले व्यक्तिगत हिसाबले भन्दाखेरि अहिलेसम्मको द्वन्द्वले प्रतिरोधले होइन निषेधले एकअर्का टकरावले राष्ट्र र जनतालाई खासै फाइदा भएको मैले उपलब्धि भएको मैले देखेको छैन। त्यसो भएले फेरि पनि त्यो एकले अर्का निषेध र चाहिँ नियन्त्रण गर्ने अथवा चाहिँ प्रतिरोध गर्ने कुराबाट भन्दा एकचोटि बसेर गर्नु खोजेको के हो त, राज्यले गर्नु खोजेको के हो देश र जनताको बारे, र विद्रोही पक्ष अथवा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले गर्नु खोजेको के हो, मिडिया मार्फत चाहिँ वार्ताको टेबलबाट मिडिया मार्फत सार्वजनिक गर्दा हुन्छ नि भन्ने मेरो कुरा छ।
अब यो वार्ताको जो कुरा गरिरहँदाखेरि तपाईँहरूको जस्तो ल वार्ताका लागि तपाईँहरूको न्यूनतम माग चाहिँ के हो, ताकि यो कुरा चाहिँ हुनुपर्छ भन्ने होला तपाईँहरूको के हो तपाईँहरूको माग चाहिँ?
अब त्यस्तो छैन, त्यो वार्तामा जाने भन्ने सन्दर्भमा राज्यतर्फ पनि अब त्यहाँ पुगिसकेको छैन र विद्रोही पक्ष पनि त्यहाँ नपुगिसकेको सन्दर्भमा चाहिँ यो नै माग भनेको हुँदैन।
यद्यपि तपाईँहरूको माग हुन्छ,
पहिलो कुरा चाहिँ के हुन्छ भने वार्तामा गइसकेपछि के हुँदो होला भने मैले बुझ्दाखेरि होइन, म एउटा पोलिट ब्युरो सदस्यको हैसियतबाट भन्दाखेरि के हुन्छ होला वार्तामा यदि वार्तामा बन्ने भन्दाखेरि सबैभन्दा पहिला दलमाथि प्रतिबन्ध हटाउनुपर्छ, दोस्रो विषय धरपकड बन्द गर्नुपर्छ, तेस्रो विषय होइन हिरासतमा कब्जामा लिएकालाई चाहिँ रिहाई गर्नुपर्छ, अनि त्यसभन्दा पछाडि अनि अरू हुँदै जाँदाखेरि खुल्ला रूपमा कार्यक्रम गर्ने अधिकार हुन्छ होइन, मञ्च बनाएर मञ्चबाट आफ्नो कुराहरू सार्वजनिक गर्न पाउने अधिकार पनि पाउनुपर्छ। त्यो सँगसँगै नेकपाले नेत्र विक्रमचन्द्र विप्लव कमिटीले नेतृत्व गरेको हाम्रो पार्टी जुन छ त्यो पार्टीले भन्न खोजेको गर्न खोजेको एजेन्डाहरू पनि मिडिया मार्फत चाहिँ अब पुरा सार्वजनिक मिडियाहरूमा सार्वजनिक गर्न सकिन्छ भन्ने कुरा हो। त्यसो हुँदा त्यो भयो भने राज्यले गर्न खोजेको के हो र विद्रोहीले गर्न खोजेको के हो, आखिर राम्रा कुराहरू एक ठाउँमा किन नल्याउने, नराम्रा कुरा दुवैको छन् भने त्यसलाई हटाउने, राम्रा कुरा छन् भने साझा ल्याउने, त्यो साझा विद्रोही र सरकार दुवै पक्षको साझा मुद्दाहरूभन्दा राष्ट्र र जनताको मुद्दा हुन्छ होला नि त।
जस्तो तपाईँहरूलाई सरकारले औपचारिक रूपमा पत्र पठायो होइन वार्ताका लागि भने तपाईँहरू तयार हो? अब
पठायो भने त मैले व्यक्तिगत भन्दाखेरि पठायो भने आउनुपर्छ। मेरो रिक्वेस्ट यहाँबाट भन्दाखेरि पार्टी पङ्क्तिलाई पार्टी नेतृत्वलाई यदि राज्यले चाहिँ आधिकारिक पत्र पठायो भने आउनुपर्छ।
तपाईँको लेभलका नेताहरूको हुन्छ नि, जो पार्टी नेतृत्व जो भनिरहनु भएको छ, विशेष गरी विप्लव र दोस्रो तेस्रो तहका जो जो नेताहरू हुनुहुन्छ उहाँहरूबिच तपाईँहरूको लेभल र उहाँहरूको बिच चाहिँ यो विषयमा अलिकति गहन ढङ्गले अब वार्तामा जानुपर्छ या के गर्ने भन्ने विषयमा छलफल भएको छ कि छैन?
नै विकसित पछिल्लो राजनीतिक घटनाक्रमले अलिकति त्यो डाइरेक्ट चाहिँ बहस गर्ने छलफल गर्ने कुरा पनि अलिकति अप्ठ्यारो भइरहेको छ परिस्थितिको कुराले गर्दा।
के छ यो चाहिँ?
त्यसो भएर अनि डाइरेक्ट इन्डाइरेक्टमा चाहिँ अब हाम्रो भइ नै रहेको छ होइन, अब त्यो अगाडि बढिरहेको छ। तर मुख्य कुरा के डाइरेक्ट रूपमा चाहिँ लाइभ चाहिँ त्यो भेटेर छलफल गर्दाखेरि सायद विप्लव पनि विप्लव नेत्र विप्लव पनि एउटा चाहिँ देश र जनताबाट केही सोच्ने मान्छे नै एउटा क्षमता भएकै मान्छे भएको हुनाले होइन, पोजिटिभली नै बुझ्ने भएको हुनाले अब अहिले पछिल्लो चरणमा परिस्थितिले गर्दाखेरि उहाँलाई विभिन्न सोच्नुपर्ने बाध्यता बनायो होला मैले बुझ्दाखेरि, मेरो व्यक्तिगत मैले आकलन अनुमान भनौँ। तर उहाँलाई क्षमता भएको मान्छे, देशलाई चाहिने मान्छे भन्छु म। त्यही भएर राज्यको सबै खराब छ भन्नु खोजेको होइन, फेरि मैले सबै आफ्नो ठाउँमा मान्छे ठिक छ, तर विप्लवको कुरा गर्दाखेरि एउटा क्षमता, एउटा हैसियत, एउटा सपना देख्ने मान्छे भएको हुनाले उहाँको क्षमतालाई नेगोसिएट मार्फत चाहिँ आफ्नो कुराहरू भनेर चाहिँ त्यहाँ सार्वजनिक गर्दाखेरि राष्ट्रको सम्पत्ति हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएले पर्याप्त हाम्रो छलफल भयो हुन सकिरहेको छैन। मैले भने अहिले विकसित पछिल्लो राजनीतिक घटनाक्रमको कारणले गर्दा, तथापि यसलाई चाहिँ तिर्दै अनुकूलताभित्र प्रतिकूलताभित्र अनुकूलता खोजेर हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। र मलाई जहाँसम्म चाहिँ राम्रो छलफल गर्ने हो भने, मैले जुन कुरा भने भन्ने हो भने, मैले बुझाउन सक्ने हो भने, अथवा मैले आफ्नो धारणा राख्न सक्ने हो भने, स्पष्ट रूपमा धारणा राख्न सक्ने हो भने उहाँ जस्तो व्यक्तिले नाइनास्ती गर्ने कुरा खासै नहोला जस्तो लाग्छ मलाई, सायदै नहोला जस्तो लाग्छ मलाई।
तपाईँले बुझेअनुसार चाहिँ जुन तपाईँले बुझेअनुसार तपाईँको जुन धारणा हो नि, विप्लवको पनि यही धारणा हो भन्ने लाग्छ?
मैले बुझेअनुसार हो
तपाईँहरू त पक्कै कुराकानी त पक्कै भइरहेछ।
होइन, अहिले त्यस्तो उहाँको यही हो भन्ने ठाउँ पुगिसक्यो, यो भएको त हामीले निष्कर्षमा पुगिहाल्छौँ नि, भइसकेको छ। हामी छलफलमै छौँ, कुनै न कुनै रूपबाट हामी छलफलमा छौँ, दृश्य अदृश्य रूपमा अथवा डाइरेक्ट इन्डाइरेक्ट रूपमा हामी छलफलमै छौँ भन्नु पऱ्यो। त्यसो हुँदाखेरि उहाँ जतिको व्यक्ति हुन्छ नि, त्यो क्षमता, विशेष क्षमता, विशेष सपना देख्ने मान्छे, आफ्नो निम्ति होइन, राष्ट्र र जनताको निम्ति, त्यो क्षमतालाई नेगोसिएट मार्फत गरेर चाहिँ होइन राष्ट्रको सम्पत्ति बनाउँदाखेरि मैले धेरै सरकारी पक्षको पनि कतिपय व्यक्तिको कुरा मैले सुनेँ होइन, नेताहरूको पनि कुरा सुनेँ मैले। विप्लवबाट चाहने मान्छे उहाँको क्षमता जोड्नुपर्छ भन्ने मैले बुझेको छु, सुनिराखेको छु मैले होइन। केही होइन, राज्यले जेसै गरे पनि त्यहाँभित्र सन्तुष्ट नहुने मान्छेहरू छ नि त, व्यक्तिहरू छ नि त। त्यसो भएको हुनाले यसो गर्दा धेरै राम्रो हुन्छ भने राष्ट्र र जनताले, हामीले पार्टी बनाएको चाहिँ राष्ट्र र जनताको हितको निम्ति हो होइन। कसैले हामीले अगाडि बढ्दा कसैले डिस्टर्ब होला नि, त्योसँग लड्ने, त्यसलाई ठिक गर्ने उद्देश्य हाम्रो मुख्य होइन नि त। त्यो त बाटो यात्राको क्रममा आउँदाखेरि होइन, बाटोमा फेला परेको काँडा मात्रै हो नि त, अथवा अप्ठ्यारो हो नि त, त्यो त झन्डो पनि हो। मुख्य उद्देश्य हाम्रो यात्रा सफल गर्नु। हामीले भनेको ठुलो पार्टी बनाएर आफ्नो पार्टी ठुलो बनाएर अर्को पार्टीलाई सानो बनाएर अनि ठुलो पार्टी आफ्नो बनाएर त्यो ठाउँमा पुगेर अनि त्यस्तै गर्नलाई पार्टी बनाएको होइन, हामीले अर्कै गर्नलाई पार्टी बनाएको थियौँ नि त। त्यो अर्कै भनेको अहिलेसम्म जो नेपाली जनताले पाएका छैनन्, धेरै पटक क्रान्ति भयो, विद्रोह भयो, युद्ध भयो होइन, सङ्घर्ष भयो, धेरै भयो, आन्दोलन भयो, तर नेपाली जनता राष्ट्रले के पायो भन्दा केही पनि पाइरहेको छैन। त्यसैले त्यो चाहिँ पाउनुपर्छ होइन भन्ने कुरा भयो। अब अहिलेसम्म नेपाली जनताले नपाएको मात्रै अहिलेसम्म गुमाइराखेको, पटक पटक विद्रोह क्रान्ति सफल भयो भने तर किन नेपाली जनता र राष्ट्रले गुमाइराख्ने।
ठिक छ, तपाईँहरूले ठ्याक्कै तपाईँहरूका माग चाहिँ के के हुन् होइन, जस्तो तपाईँहरूले जुन खालको आन्दोलन गर्नुभएको छ, जे गर्नुभएको छ, केही मागका साथ गर्नुभएको छ, माग के के हुन् भनेर म एकैछिनमा सोध्छु तपाईँलाई।
ठिक छ।
अब जस्तो यति बेला सरकारका तर्फबाट चाहिँ तपाईँ कस्तो खालको प्रतिबद्धता खोजिए जस्तो देखिन्छ भने यसो सरकारका मन्त्रीहरूको होइन, नेकपा जो सत्तारूढ नेकपाका नेताहरूको त्यो अभिव्यक्ति सुन्दा तपाईँहरूको पार्टीले चाहिँ त्यो हिंसात्मक गतिविधि हामी गर्दैनौँ भन्ने खालको त्यो प्रतिबद्धता एक खालको होइन, त्यो प्रत्याभूति दिएदेखि चाहिँ हामी यो जुन प्रतिबन्ध लगाइएको छ यो हटाउन तयार छौँ भन्ने खालको आशय उहाँहरूको छ। तपाईँहरूले त्यो खालको प्रत्याभूति प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो राज्यको अथवा सरकारको त्यो अभिव्यक्ति अथवा त्यो बुझाइ अथवा चाहना त यस्तो भइदियो भने त सबै हतियार बिसाएर, हतियार बुझाएर तपाईँ होइन, सम्पूर्ण हतियार बुझाएर अब आज उपरान्त हामी चाहिँ केही पनि गतिविधि गर्दैनौँ भनेर प्रतिबद्धता आयो भने हामी लिन्छौँ भन्ने खालको जुन धारणा छ त्यो चाहिँ पुरानो धारणा सायद होइन, पुरानो जो असफल भइसक्यो। हिजो द्वन्द्वको कालमा होइन गोलमेज सम्मेलन, अन्तर्मेज सरकार, संविधान सभाको चुनावको नारा पहिलो कुरो उठाउने त ऊ बेलाको द्वन्द्वको रथ पक्ष भनौँ न, नेकपा माओवादी बेलाको ले उठाएको, जतिले शेरबहादुर देउवासँग पटक पटक हुँदाखेरि नभएपछि होइन त्यही कुरा उठायो। अनि त्यसो हुँदाखेरि त्यतिर पनि अब चाहिँ टाउको मूल्य तोक्ने होइन, 50 लाखदेखि माथि तोक्ने, त्यस्तै गरेर अब चाहिँ अनि हतियार बुझाउने, हतियारको मूल्य अनुसार, हतियारको रूप अनुसार चाहिँ पैसा दिएर फिर्ता घर पठाउने भन्ने कुरा थियो नि। वास्तवमा त्यति बेला खोइ एकजनाले पनि हतियार बुझाएन नि त, बरु झन् युद्ध चर्किरहेको। त्यसैले यस्तो पुनरावृत्ति असफल कुराहरूको, असफल सिद्ध कुराहरूको, घटनाहरूको, तर्कहरूको अथवा विधिहरूको पुनरावृत्ति गर्नु हुँदैन भन्ने मेरो चाहिँ सरकार पक्षलाई, सरकारलाई मेरो विनम्र अनुरोध छ।
मैले आफ्नो तर्फबाट मैले पार्टीलाई पनि मैले भनिराखेको छु, विगतको पुनरावृत्ति गरेर के हुन, राज्यले पनि गर्नु हुँदैन नि त। प्रतिबन्ध लाएर हिस्ट्री हेरौँ न चाहिँ 104 वर्ष टिकेको राणा शासन होइन, गङ्गालाल, दशरथचन्द्र, धर्मपद सूर्य शास्त्रीहरूको हत्या गरेर चाहिँ राणाकाल त टिकेन। म भन्छु अन्यथा नहोस् राणा समुदायलाई होइन, राणा जातिहरूलाई, राणाहरूलाई, राणाहरू खोइ अहिले चाहिँ राणा शासन मात्रै ढलेको राणा नै छ अहिले चाहिँ, खोइ त कता 104 शासन राणाहरू। त्यसो गर्दा विद्रोहलाई दमन गरी सत्ता टिक्छ भन्ने त्यो पुरानो धारणा छ नि, योबाट पनि सरकार पक्ष राज्य पक्ष मुक्त हुनुपर्छ र विद्रोहले पनि त्यसको प्रतिकार गर्ने मात्रै उद्देश्य होइन नि त। जस्तै हाम्रो पार्टीले हामी अगाडि बढ्छौँ नि त्यहाँदेखि राज्यले चाहिँ दमन गर्छ, प्रतिबन्ध लाउँछ, हामी भूगर्भ डाङ्नु पाएन, त्यसलाई ठिक गर्ने, तल आउने अथवा त्यसलाई रिसिएन भन्ने त होइन हाम्रो त। हाम्रो भनेको उद्देश्य नै अर्को छ नि, त्यसैले हाम्रो उद्देश्य अर्को छ भने त अर्को तरिकाले पनि सोध्न सक्ने हुन्छ नि भन्ने मेरो चाहिँ विषय छ।
तपाईँहरूसँग हात हतियारहरू छन्
होइन, मैले देखेको छु अब होइन, छन् धेरै छन् मान्छेले बाहिर हतियार छ, यतै भेट्यो उतै भेट्यो होइन।
होइन? तपाईँ पार्टीको पोलिट ब्युरो सदस्य, जिम्मेदार नेता होइन, त्यो भएर तपाईँको पार्टीसँग भनौँ न हात हतियारहरू छन् कि छैनन् भन्ने त त्यो तपाईँलाई थाहा नहुने कुरै भएन होइन?
अब म पोलिट सदस्य होइन,
छन् हात हतियारहरू चाहिँ के के छन्?
मसँग हामीसँग छैन, मैले देखेको आएको छैन, बाहिर मिडियामा दिएको छैन।
छैन
अब जानु धरपकड गरेर जानु समय अनि अब नेपाल सरकार मार्फत चाहिँ सरकारको आदेशमा चाहिँ नेपाल प्रहरीका कर्मचारीहरूले होइन गोली देखाल्ने, हतियार देखाल्ने, अब प्रहरीसँग जे पनि हो होइन, लागु औषध पनि देखाउने जे पनि हुन्छ नि, यो अलिकति आपत्तिजनक हो कि भन्ने लाग्छ मलाई होइन।
भनेको सरकारका तर्फबाट झुक्क्याउने, नेपाल प्रहरीका तर्फबाट जुन सरकारी सुरक्षा निकायबाट चाहिँ तपाईँहरूलाई बदनाम गराउनका लागि हात हतियारहरू त्यो देखाइदिने त्यो प्रपञ्च भइरहेछ भन्ने तपाईँहरूको भनाइ हो के के
होइन भइरहेको छ। त्यसको साथी त म पनि हो नि त। म जस्तै अब अहिलेसम्म 9 पटक बजे पक्राउ परेको होइन, मलाई के भने मबाट मेरो साथबाट चाहिँ विस्फोटक पदार्थ भेटियो, बम भेटियो होइन, अब पेस्तोल भेटियो, गोली भेटियो, म्यागजिन भेटियो आदि भनेर चाहिँ होइन पनि प्रतिवेदन बनाएको छ नि त प्रहरीले। म आफूलाई, म जो हिजोको राजनीति हिसाबले हिजोको पोस्टमा हिजो मन्त्री भइसकेको मान्छे चाहिँ म भन्दाखेरि होइन, अनि मलाईसम्म यसो गरेपछि होइन जहाँ भेट्यो त्यहाँ अब चाहिँ कि लागु औषधि भिडाइदिइहाल्ने कि चाहिँ हतियार भिजाइदिइहाल्ने, फोटो खिचिहाल्ने जुन छ नि होइन। फोटो खिचेपछि त पहिला त हतियार मसँग हतियार भेटेपछि त होइन कुन ठाउँमा भेटेको होइन, त्यो चाहिँ त्यहाँबाट चाहिँ अनि त्यहाँबाट के के हतियार थियो हामीलाई उभाउनु, पछाडि अगाडि हतियार राख्नु, उभाउनु, फोटो खिच्नु, पछाडि बाँसको ज्याङ छ केराको ज्याङ डाँडा काँडा के देखाउनु पर्ने त। अनि त्यहाँदेखि कार्यालयमा लाने, पछाडि पुलिसको ड्युटी बसिरहेको दिन्छ, हतियार भेट्यो भने चाहिँ अनि होइन त्यस्तो राम्रो भएको छैन यो कुरा। अब त म पुलिस प्रहरीलाई दोष त दिन सक्दिनँ, किनभने राज्यको आदेश त अब पुलिस भनेको कस्तो रहेछ भन्दा अहिले नेपालमा चाहिँ पुलिसकै घर कसैले चोरी गरौँ, त्यो चोरी गर्नेलाई त्यो चोरलाई चाहिँ नेकपाले कारवाही गर भने माथिको आदेश भने त्यही आफ्नो घर भत्काउनेलाई चोरीलाई चाहिँ होइन चोरीलाई चाहिँ नियन्त्रण लिन्छ, चोरीलाई कारवाही गर्नेलाई नियन्त्रण लिन्छ। नेपालमा मैले देखेको है, आफ्नै घर चोरी भएको छ, मेरो घर चोर्न ठिकै त पऱ्यो भन्नु छैन, अर्कोले कारवाही गर्छ, त्यसरी समाएर माथिको आदेश भन्छ होइन। जिन्दगीभरिको बाजे बराजुको सम्पत्ति स्वाहा भएको छ, चोरले लगिदियो, उनी उसको 17,000मा चाहिँ होइन 17,000को तलब जान्छ भनेर अनि जागिर जान्छ भनेर उसले अनि मान्छे समाउँछ। यस्तो पनि छ नेपालमा, यो गर्नु भएन नि त।
भनेको जुन सरकारका तर्फबाट एक खालको षड्यन्त्र भइरहेछ होइन, हामीहरूलाई फसाउने काम भइरहेछ भन्ने तपाईँहरूको भनाइ।
यो त अब त्यो भइरहेको छ, तर त्यो चरित्र म के भन्छु भने भोलि नेकपा मित्र विक्रम चन्द कमरेड विप्लव नेतृत्वको नेकपाको सत्तामा पुगेर उसले भनेको वैज्ञानिक समाज आयो भने त्यहाँ पनि मान्छे सबै सन्तुष्ट नहोलान्, अनि विद्रोह गर्ने बम पड्कायो भने विप्लव कमरेड पनि टुनीखेलमा निक्लेर माला परेर खास नाच्नु पक्कै पनि सत्ता हो नि त। हिजो स्टालिनले कति मान्छे लाइन लाइनमा गोली हानेको होइन, सुट गरेको होइन, होइन देश जसले देश र जनताको समानताको लागि भन्छ, सत्ता भने त्यसो हो। त्यसरी म चाहिँ सत्ताको कुरो भएन, जनताको सत्ता जानुपर्छ। जनताले मेरो सत्ताको अलिकति दायाँमा हुँदैन, मेरो सत्तालाई पनि धक्का लाग्नु हुँदैन भन्दा जसले बुझिरहेको छ त्यो गलत हो नि त। मेरो सत्ताको विरुद्ध कसरी विद्रोह गर्छ भने त मेरो सत्ता सही ढङ्गले चलेको छैन भन्ने कुरा होला नि। मेरो कमानको, मेरो नेतृत्वको सत्तामाथि सरकारमाथि कसरी विरोध गर्छ, जुलुस गर्छ, प्रतिरोध गर्छ भने होइन, विरोधको नारा उडाल्छ भने, आन्दोलन गर्छ भने त मैले काहीँ न काहीँ मिस्टेक गर्छु भन्ने पो होला। अब जे भयो त्यसको मुखै थुन्नुपर्ने, आफू मात्रै बोल्नुपर्ने स्थिति भएपछि त यो जनताको सत्ता के भन्ने त हुन्छ। जोसुकैले सत्ता होस्, जसले सत्ता लिएको होस्, जुनसुकै प्रकार सत्ता होस् न, मैले अधिकांश सरकारको मात्रै कुरो गरेन, सत्तामा बसेर सिक्नुपर्ने कुरा यो छ। अनि त्यो अब अहिले मलाई हामीलाई सोधिन्छ नि, तिमीहरू नि लोक गणतन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा त अब तिमीलाई नै प्रतिबन्ध भयो। अब के भन्ने यो त, अब झन्डै झन्डै नाफाको जिन्दगी बाँच्यौँ हामी, मर्न पनि सकिन्थ्यो, हामी लडेको नि त गणतन्त्रमा आएको हो नि त। अनि हामीले लिएको गणतन्त्र होइन, अनि हामीलाई चाहिँ अब त्यो प्रतिबन्ध लगाएपछि यो त हामीलाई मात्रै नम्बर रहेछ, देख्ने मान्छेले क्या बाहिर त्यो बाहिर देख्ने मान्छेले हुन्छ नि, हेर्ने देख्ने भोग्ने मान्छेले हुन्छ नि, यसले पनि लडेको यसो भन्थ्यो, गणतन्त्र सबै कुरो भन्थ्यो, गणतन्त्रमा आयो अनि त्यसलाई प्रतिमा लगाएपछि त देख्ने मान्छे पो लज्जित भइरहेको थियो भन्ने कुरा हुन्छ।
सरकारको भनाइ चाहिँ तपाईँहरूले जुन जबरजस्ती चन्दा असुल्न लाग्नुभयो होइन, तपाईँहरूले हिंसात्मक गतिविधिहरू गर्नुभयो, जस्तो एनसेल जुन मुख्यालय अगाडि जुन खालको विस्फोट भयो, यी यस्ता घटनालाई चाहिँ सरकारले आधार बनाएर यो हिंसात्मक गतिविधि, आपराधिक गतिविधिहरू भए र यो प्रतिबन्ध नलगाइकन भएकै थिएन भनेर जो भनिरहेछ, तपाईँहरूले जे गरिरहनु भएको थियो नि त्यसका प्रति तपाईँहरूको धारणा चाहिँ के हो भन्नुहोस् त?
मेरो पार्टीको भन्ने भन्दा मैले भन्छु यहाँ चाहिँ किन पार्टीको हाम्रो निष्कर्ष नपुगेको हुनाले मेरो धारणा भन्छ भने त्यो कतिपय हिसाबमा घटनाहरू चन्दाको कुराहरू छ नि, त्यत्तिकै हावा नचली पात हल्लिएको चाहिँ होइन, केही भएको छन्, त्यसलाई सच्याउनु पर्छ पार्टीले भन्ने कुरा छ मेरो, त्यसो गरेर हुँदैन। अब माओले भनेको जनताको चाहिँ अब चाहिँ अनुमति बिना सेयर धार्नु नले भनेछ, जनताको बाली नाली नबिगार भनेछ, अनि क्रान्तिलाई दर गरी पक्र उत्पादन बढाउ पनि भनेछ, अनि उत्पादन बढाउनुतिर कायम नलाग्ने, चन्दै मान्छे उठाएर मैले मेरो पार्टीको मात्रै भन्दिनँ, सिङ्गो कम्युनिस्ट पार्टीलाई भन्छु म, वैज्ञानिक वस्तुवाद उत्कृष्ट विचार बोकेर 2006 सालमा साईबादको सपना देखेर पार्टी बन्यो, 2006 सालमा गठन भयो कम्युनिस्ट पार्टी। अनि अब अस्ति वैशाख 9 गतेबाट चाहिँ 70 वर्षमा लाग्यो, 70 वर्षमा कम्युनिस्टलाई कहाँ जनता काम गर्नु कसले दिएन त? चन्दै मात्रै उठाउनु, अहिले चन्दा मात्रै लाग्दा के के जग्गा जानु कता कता पनि सुनि नसकौँ। अब चाहिँ यस्तो भएपछि वैज्ञानिक वस्तुवाद सिद्धान्त चोरी डकैती गर्नलाई, खराब कुरा गर्नलाई होइन, चन्दा मात्रै उठाउनलाई, बम मात्रै पड्काउनलाई कुनै वैज्ञानिक वस्तुवाद सिद्धान्त पुग्नुपर्छ? यो भएको छैन भन्ने मेरो कुरा। म मेरो पार्टीको मात्रै होइन, सिङ्गो कम्युनिस्ट पार्टीले समीक्षा गर्नु एकचोटि जरुरी छ। मलाई के विश्वास छ भने कम्युनिस्ट पार्टीको दर्शन नै सही हो अहिले पनि, म त्यसमा दावा गर्छु। तर यस्तो तरिकाले हुँदैन नि त, नाम मात्रै भने स्वस्थानी व्रत कथा होइन नि त कम्युनिस्टको दर्शन भनेको त, ताकि सुनाउने र सुन्ने मात्रै। यो त लागु गरेर रिजल्ट परिणाम निकाल्ने हो र परिणाममाथि जनताको स्वामित्व लागु गर्ने नि त, जनतालाई सेयर गर्ने नि त, स्वामित्व सेयर गर्ने नि त।
तपाईँहरूको म माग के के हुन् भनेर सोध्न चाहिरहेको थिएँ। तपाईँहरूको माग चाहिँ के, जस्तो जुन ल वार्ताको भयो मान्यो होइन, तपाईँहरूका तर्फबाट पनि सरकारी तर्फबाट पनि ल वार्ताका लागि ल तयार भइयो अरे, खास तपाईँहरूले जुन वार्तामा बसिएपछि राख्ने माग एउटा भयो होइन, यो यसमा सहमति गरौँ भन्ने, तपाईँहरूको अहिलेको माग चाहिँ के हो, के के हुनु पर्यो भनेर तपाईँहरूले यो खालको आन्दोलन गर्नुभयो त?
अब मुख्य कुरो चाहिँ वार्ता हुनुपर्छ भन्ने मेरो व्यक्तिगत कुरा मैले भनिहालेँ यहाँ होइन, आइसकिहाल्यो। वार्ता हुँदा के गर्नु पर्ला त भन्ने मेरो तर्फै भन्दाखेरि के हो त्यो वार्ता वातावरण कसरी बन्दा भन्दा चाहिँ अब विद्रोही भनेको विद्रोही हो, सरकार भनेको राज्य भनेको राज्य हो नि त। दुनियाँको नजरमा राज्य भनेको राज्य नै हुन्छ। विद्रोहीले जतिसुकै राम्रो कुरा उठाएको भए पनि विद्रोहको बेलामा त्यसलाई खासै चाहिँ होइन, त्योबाट खासै कमै मान्छेले आशा गर्छन् होइन, भविष्यमा त अब भविष्यलाई कल्पना गर्ला। तर अहिले जिम्मेवारीको बोधको हिसाबले राज्यले भूमिका निर्वाह गर्नु पऱ्यो नि त भन्ने सबैले लाग्ने कुरा हो। त्यो मलाई मात्रै होइन, सिङ्गो चाहिँ मानव अधिकारवादी बुद्धिजीवीहरू, वामपन्थी राष्ट्रवादी देशभक्तहरू होइन, परिवर्तनकामी शक्तिहरू, मध्यमवर्गहरू जो छन्, मिडियाकर्मीहरू, सबैसँग लाग्ने कुरा राज्य भने राज्य हो, राज्यले भूमिका निर्वाह गर्नुपर्छ भनेको त मेरो मात्रै व्यक्तिगत कुरा होइन, राज्यले भूमिका निर्वाह गर्नुपर्छ। त्यसको निम्ति होइन प्रतिबन्ध लाउनुको सट्टा होइन वार्तामा बोलाउनुपर्छ,
प्रतिबन्ध फुकुवा हुनु
फुका हुनुपर्छ, प्रत्यारोपण फुकुवा गर्नुपर्छ। फुकुवा गरेपछि वार्तामा बोलाउनु पर्यो, धरपकड बन्द गर्नु पर्यो। अहिले राज्यले ल आज वैशाखको 20 गते भयो सायद होइन, आजको मितिबाट यो महिनाको यति गतेसम्म एकैजना मान्छे पनि धरपकड हुँदैन, ल प्रतिबन्ध लाग्यो तर धरपकड नगर्ने। त्यो बिचमा तिमीहरू पार्टीभित्र छलफल गरेर चाहिँ आऊ वार्ताको निम्ति के तिम्रो धार्मिक सार्वजनिक गरेर भन्न सकिन्छ नि त। अब वार्ताको ढोका खुला छ त्यो भन्ने, अनि ढोकाको कापमा बसेर अनि बन्दुक तेर्साएर चाहिँ अनि मान्छे आउँदैन नि त। दिनका दिन मान्छे पक्राउ गरिराख्ने, अनि वार्ताको ढोका कोही पत्याइन्छ त। मिडियाको जमाना छ अहिले ढाँटे ढाँट्ने कुरो भने आज फल्ना ठाउँमा फल्ना पक्राउ पर्यो, यतिजना पक्राउ पर्यो, अनि यस्तो चाहिँ सामान भेटायो भनेपछि मान्छे जाने कुरो भएन। त्यसरी भूमिका राज्यकै हुनुपर्छ, राज्यकै भूमिका हुनुपर्छ। वार्ताको ढोका खोल्नुलाई राज्यले पहल गर्नु पर्यो, मिति राखेर प्रेस मिट गरेर पत्रकार सम्मेलन गरेर यो मितिमा यो प्रकृतिको पत्र फल्ना पार्टीलाई, फल्ना नेतृत्वको पार्टी, फल्ना नामको पार्टीलाई पठाइयो है भनेपछि अब सब आम नेपाली जनताको ध्यान कहाँ जान्छ? अब विप्लवले के गर्छ हेर्नु नि त, नेकपाले के गर्छ हेर्नु नि त, यस नो भन्छ, त्यो यस नोको बाल आउँछ त्यहाँबाट विप्लवलाई। अनि आइसकेपछि कि नो भन्नु पऱ्यो, नो भन्दा पार्टीभित्रको एउटा पङ्क्तिलाई पनि नोको कारण भन्न सक्नु पऱ्यो, बाहिरी मिडिया बाहिरी जनतालाई पनि पब्लिकलाई भन्न सक्नु पऱ्यो, किन नजाने वार्तामा भन्न सक्नु पऱ्यो होइन। अब जाने भयो त यो कारण जाने भन्न सक्नु पऱ्यो, त्यो दुइटै कुरा हुन्छ।
र राज्यले पहल गर्नु पऱ्यो, धरपकड बन्द गर्नु पऱ्यो होइन, पत्र पठाउनु, आधिकारिक पत्र पठाउनु पऱ्यो, वातावरण राज्य नै बल गर्नु पऱ्यो, पहिला राज्य भने राज्य भएको हुँदैन। यो राज्यले नगरेपछि हामीले चाहिँ गर्नु हुँदैन भन्ने पनि हुँदैन। फेरि विद्रोही पक्ष पनि गर्दा हुन्छ त। ल अहिले ठुलो भाव सेन्टिमेन्ट के छ भन्दाखेरि वार्ता भइदियो हुन्थ्यो, राजनीतिक समस्या वार्ताबाट हल गर्दै हुन्थ्यो भन्ने कुरा छ। त्यसो भए ल राज्यले जेसुकै गरेको भए पनि हाम्रो तर्फबाट एकचोटि देश र जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर हामी वार्तामा बस्न तयार छौँ भन्न होइन भन्दा हुन्छ नि, वक्तव्य जारी गर्दा हुन्छ नि त। अनि त्यति गरेर राज्यले गर्नु तयार हुन्छ, फेरि राज्यतिर फर्किन्छ मान्छे, अब राज्यले के गर्छ त, विपरीत त्यो वार्तामा जाने भन्ने कुरा भयो। अब दुइटैले चाहिँ खालि एक निषेध गर्ने, एउटा निषेध, अर्कोले त्यसलाई चाहिँ प्रतिरोध मात्रै गर्ने भने के हुन्छ? त्यो त एउटा र दुइटा मजाले लड्छन्, इतिहासमा धेरै पटक भइसकेको छ। तर राष्ट्र र जनतालाई घाटा लागेको लागि क्षति बेहोर्नु पऱ्यो पऱ्यो भने मलाई चाहिँ ठुलो टेन्सन र चिन्ता पनि छ मलाई। त्यसैले मैले दुइटै पक्षमा अनुरोध गर्छु म चाहिँ, एकचोटि देश हाम्रै त हो नि, सबैले देशको लागि भने, जनताको लागि, राष्ट्रको लागि भने जनता रोएको राष्ट्र रोएको चाहिँ डुबेको थाहा नपाउने अनि आफ्नो मात्रै कुरा गर्ने अनि आफ्नो अस्तित्व रक्षाको मात्रै कुरा गरेर कहाँ देश बन्ला त?
आफ्नो पार्टी पनि जस्तो जति बेला तत्कालीन अवस्थामा माओवादी युद्ध जति बेला सुरु भएको थियो त्यति बेला त्योभन्दा अगाडि कति 40 सूत्रीय कति माग सरकारसँग पेश भएको थियो क्यारे होइन?
हो
अहिले तपाईँहरूको त्यस्तै कि बुँदागत मागहरू अगाडि सार्नु भएको छ, केही छ तपाईँहरू?
होइन, त्यस्तो अब वार्ताको स्वरमा मैले भने छुट्टै वार्ताको विषय भने सिङ्गोमा त के छ भने अब हामीले भने वैज्ञानिक समाजवाद भने हामीले होइन, जहाँ चाहिँ असमानता होइन र असमानता, राष्ट्रघात, भ्रष्टाचार, तस्करी, कालाबाजारी नभएको, बेरोजगार नभएको, गाँस बासको शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी भएको र आम मान्छे चाहिँ होइन परिचालित भएको, देश निर्माण परिचालित भएको, विज्ञान प्रविधिले मानवीय सम्बन्धमा सामाजिक सद्भावले लयस भएको चाहिँ समाजको परिकल्पना गरेको
त्यही तपाईँहरूको जुन चाहना माग नै यही हो होइन?
हो।
त्यसका लागि त प्रयास गर्दै जाने होला नि त, राज्यले त्यो गरिरहने होला कि के छ लाग्छ?
होइन, राज्यले पनि केही गरेको छैन त्यो म भन्दिनँ, केही गरेको छैन यस्तै भने होइन, किनभने हिजो लोकतन्त्र आएपछि गणतन्त्र आएपछि के के हुन्छ भने जनतालाई पनि लाग्यो, त्यसैले डिमान्ड बढी पनि भयो, त्यो बढी कल्पना भयो नि त। लोकतन्त्र भनेको गणतन्त्र भनेको खासै होइन ठुलो कुरा, त्यो ठुलो कुरा त थिएन, एउटा स्टेप त थियो हिजोको ठाउँबाट। तर त्यो जनतालाई के लाग्यो भन्दा आम पब्लिकलाई के लाग्यो भन्दा के के न हो, यसो भयो सबै कुरो पाइन्छ भन्ने कुरो भयो। अब त्यसो भएपछि त्यो डिमान्डको बिचबाट त्यो केही पनि भएन। तर केही गरेको छैन भने चाहिँ म पनि भन्दिनँ, केही गर्न चाहने छैन पनि म भन्दिनँ। फेरि राज्यको तर्फबाट, राज्यको म यति राज्य भनेर भनिरहेको, राज्यको एङ्गलबाट म राज्यतिर गइरहेको, मैले मात्रै गर्न खोजेको छु, मैले मात्रै ठिक छु, अरू चाहिँ बेठिक, अरू केही गर्न खोजेको सबै भर्छ। हिजो त्यस्तो लडेका मान्छेहरू सबै चाहिँ लुट्नै लागि, मैले भन्छु 7 सालमा काङ्ग्रेसले क्रान्ति गर्दा देश लुट्नेलाई चाहिँ काङ्ग्रेसले क्रान्ति गर्दा होइन, झापा आन्दोलनमा त्यत्रो चाहिँ देश लुट्नेलाई देश बिगार्नु त थिएन, 10 वर्ष जनयुद्ध चाहिँ 52 देखि 62सम्म चाहिँ त्यो पनि देश लुट्न थिएन। अनि अहिले चाहिँ अब केही नहुने बित्तिकै लुटाट मतलब भनिहाल्ने कुरो पनि कहाँ भयो के भयो खोज्नु नि त बरु। त्यही भएर नि वार्तामा जानु पऱ्यो नि त। हिजो हाम्रो प्रतिबद्धता यो थियो नि त, 7 सालको प्रतिबद्धता यो थियो, 28 सालको प्रतिबद्धता यो थियो, 52 देखि 62को प्रतिबद्धता यो थियो, अनि हाम्रो चाहिँ अब 63 73देखिको अहिलेसम्म प्रतिबद्धता हाम्रो यो छ। मिलाउनु त अब किन नमिलाउने? तेरो जतिसम्म मिसन हुनुपर्छ, मेरो जतिमा चाहिँ लागु हुनुपर्छ, तेरो जतिसम्म मर्नुपर्छ सुक्नुपर्छ, मेरोमा चाहिँ मौलाउनुपर्छ भन्ने त यो त अलिक भएन होला नि त। त्यस्तो त धेरै पटक भयो नि।
तपाईँहरूको जस्तो पार्टी र अन्य जो सत्ता बाहिर रहेका कम्युनिस्ट पार्टीहरूबीच त्यो एकता गर्ने या कार्यगत एकता पार्टी नै एकताको त्यो कुरा पनि चलिरहेको थियो, के भइरहेछ यो चाहिँ तपाईँहरूको?
अब यसको बारेमा म त आधिकारिक एकतामा बस्ने मान्छे, छलफलमा बस्ने मान्छे नभएको हुनाले होइन म त्यति धेरै बोल्न भन्न चाहन्न। अब मेरो चाहिँ बुझाइ के छ भने नेपालमा नेपाली जनताले दुःख पाएको, नेपाल राष्ट्र चाहिँ सङ्कटमा परेको चाहिँ ठुलो पार्टीको अभावमा होइन, मैले बुझेको इच्छा शक्तिको अभावमा हो, अनि अनुशासनको अभावमा हो, कर्तव्यको अभावमा हो। सानो पार्टी भएको हुनाले देश बिग्रियो भन्ने पक्षमा म छँदै छुइनँ। अनि उभार जनताको उभार, जनताको लहर, जनताको समर्थन आएपछि सबै कुरो हुन्छ भन्ने पक्ष पनि छैन। धेरैपल्ट त्यस्ता उभार त्यस्ता लहर त कैयौँ दलको पक्षमा धेरैपल्ट आयो नि। 104 वर्ष टिकेको राणा शासन, राणालाई भागको अघायो भनेर दिएको त होइन, त्यहाँ पनि त्यसो गङ्गालाल दशरथलाई मारेर पनि चाहिँ होइन, फेरि जनताले छैन, जनता नछे पनि राणा शासनको विरुद्ध चाहिँ जनता उभार आएपछि त ढल्यो नि त होइन। त्यस्तो उभार मात्रै आएर भएन, जनता र राष्ट्रले उभार आउँदैन। अहिले ठुलो उभार छ। हिजो 10 वर्ष जनयुद्ध पनि उनीहरूलाई हामी नेकपा हुँदाखेरि, नेपाल कम्युनिस्ट माओवादी हुँदाखेरि ठुलो उभार आएको थियो। झोरपतिया डाँडाका ढुङ्गा माटो सबैले माओवादी जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, प्रचण्ड जिन्दाबाद जिन्दाबाद भन्थ्यो नि। तर खोइ त अहिले चाहिँ समस्या त हल भएन त। त्यो अहिले पनि एउटा विप्लवको पक्षमा ठुलै छ, हाम्रो पक्षमा ठुलै छ अहिले चाहिँ।
नेकपा हाम्रो नेताले विप्लव कमलले नेतृत्व गर्नुपर्ने नेकपा हाम्रो पार्टी म समर्थन राम्रो देख्छु म, तर समर्थनमा सबै कुरो होइन नि। त्यसरी पहिला कहाँ आउनु पऱ्यो, यस्तो समर्थन यस्तो लहर यत्रो विद्रोह धेरै कुरा आएर छन्। जनताले पाउने कुरामा जानु पर्यो। जति धेरै समर्थन आउँछ त्यति धेरै मात्तिने आत्तिने होइन नि। जति धेरै समर्थन झन् संवेदनशील हुनु पर्यो, किन यत्रो मान्छे है यत्रो छ, इतिहास हेरेर चाहिँ फेरि जनतालाई फेरि धोका नहोस् भनेर बुझ्नु पर्यो होला। अब चाहिँ मेरै पाला आएको छ, अब जे पनि गरिन्छ, अब 2 घन्टामा सकिन्छ देशलाई, 4 घन्टामा सकिन्छ, कब्जा गरिदिन्छु, कब्जा त गर्ला। अहिले यो देश कसले कब्जा गर्छ भन्ने मुख्य कुरा होइन। त्यो कब्जा पछि होइन, त्यो कब्जा भएपछि जनता र राष्ट्र के हुन्छ, राष्ट्रले जोगिन्छ कि जोगिँदैन, जनताले अधिकार पाउँछ कि पाउँदैन, जनता स्वतन्त्र हुन्छ कि हुँदैन भन्ने कुराहरू परेको कुरो हो नि। यो खालि एकले अर्कोलाई तल आउनु, एकले ठिक गर्ने मात्रै राजनीति नेपाली संस्कारमा चाहिँ भइसक्यो र नेपाली राजनीतिको एउटा विकास भइसक्यो कल्चरको रूपमा चाहिँ। यसलाई सबै पक्षले तोड्नुपर्छ भन्ने मेरो चाहिँ छ।
अब जस्तो कतिपयले के भनिरहेछन् भने अहिले जस्तो यहाँहरूको पार्टीको सन्दर्भलाई लिएर विप्लव नेतृत्वको नेकपाले त्यो आफ्नै सेना पनि बनाइरहेछ, यो दल अब फेरि त्यो जनयुद्धको तयारीमा भित्रभित्रै लागिरहेछ भनेर पनि भन्छन्, त्यस्तो हो कि होइन?
होइन, धेरै भन्छन्, धेरै हतियार जम्मा गरेका छन्, हतियारको उद्योग पनि खोलेका छन्, जनमुक्ति सेना पनि बनाएका छन् होइन। बाहिर चिनले कसैले भन्छ सहयोग गरेका छन्, कसैले भारतले सहयोग गरेको भन्छन्, कसैले अमेरिकाले सहयोग गरेको भन्छन्, कसैले राजाले सहयोग गरेको, कसैले राजाले सहयोग गरेको भन्छन्।
कसैले तरवारले गरिरहेछ तत्कालीन दरबारले भन्छन्।
विप्लव र प्रकाण्ड चाहिँ फुट्नै आँट्यो, पानी बराबर छ पनि भन्छन्। त्यो के के भन्छन्, के के भन्छन्, त्यो त्यसको आफ्नो उसको कुरा हो। बाहिरमा आकलन गरेर त्यो पोजिटिभली पनि भन्छ, नेगेटिभली भन्छ होइन, सकारात्मक ढङ्गले पनि भनेको हो, नकारात्मक ढङ्गले कुरो भन्नुभयो। र हामी पहिलो कुरा चाहिँ हामी के गर्दैछौँ भन्ने कुरा सम्बन्धित पक्षले जानुपर्छ। अरूले समर्थन गरेको चाहिँ फुर्किने कुरा, अरूले चाहिँ आलोचना गरेको चाहिँ होइन लुर्किने कुरा हुँदैन। चाहिँ पहिला कुरा देश र जनताबाट मैले गर्नु खोजेको के स्पष्ट भइसकेपछि न समर्थनबाट मात्तिने कुरा हुन्छ, न विरोधबाट आत्तिने कुरा हुन्छ नि। पहिला आफू क्लियर हुनु पऱ्यो, म के गर्छु
तपाईँहरूको त्यस्तो सैन्य अभ्यास त्यस्तो भइरह त होइन,
मलाई थाहा छैन, खोइ म पोलिटब्युरोसँग मैले सैन्य अभ्यास लिएको छु होइन,
त्यो लगाइएको एउटा आरोप मात्रै हो होइन? त्यसो भए
आरोप मात्रै। तर के छ भने अब होइन राज्यले बाध्य बनायो भने होइन, जस्तै विप्लवले राज्यले दमन गरेर बाध्य बनायो भन्नु पऱ्यो नि त। विप्लवले पार्टी मात्रै बनाएर चाहिँ वक्तव्य मात्रै जारी गरेर प्रेस मिट मात्रै गरेर बसेको भए त राज्यले पनि त्यसो गर्नुपर्ने थियो, राज्यले गर्यो। अब गरेपछि के हुन्छ, अब विप्लवले हार्छ कि जित्छ भन्ने छ मान्छे तर्क, हार्छ कि जित्छ भन्ने कुरा होइन, त्यसले जित्ने भएपछि साथ दिने, हार्ने भएपछि दमन गर्ने भन्ने त तर्क आउँदैन होइन। त्यसले गरेको कुरा राज्यले दायित्व पुरा गर्नुपर्छ, त्यो सबैको नियम हो। मैले भने स्टालिनको कुरा गरिसकेँ मैले अहिले। त्यसो भयो भने राज्य राज्य हो, राज्यले आफ्नो चाहिँ दायित्व पुरा गर्छ, त्यसमा विद्रोहीले आफ्नो अरू उपाय अपनाउँछ। मैले एउटा उदाहरण दिन्छु, एनसिएलमा बम पड्काउने हाम्रो काम होइन नि त, एनसिएलको कर उठाउनु त राज्यको काम हो नि त, एनसिएलको कर तिर्नुपर्छ, त्यो राज्यले उठाउने हो नि त। अनि हामी सत्तामा छौँ त, हाम्रो सरकार हो त अहिले, नेकपा सरकार होइन, राज्य सरकार छ उसले उठाउने हो त। अनि फेरि बम पड्काएपछि घरमा त भत्किँदैन, एनसिएल घरमा त भत्किँदैन, मान्छे मर्छ थाहा पाउनु पऱ्यो त, पर्दैन? बमले त घरमा त भत्किँदैन, भित्तामा त भत्किँदैन त। अनि पड्काएपछि भइगयो, त्यो पड्काउनु मात्रै मुख्य हुन्छ, पड्काएपछि के हुन्छ, क्रियापछि प्रतिक्रिया हुन्छ, घटनाको पछि हुने बुझ्नु पऱ्यो नि।
अब जस्तो राजनीतिक पार्टीले हुन्छ नि जुन शान्तिपूर्ण कार्यक्रमहरू गर्न त्यो राज्यले पनि छुट दिएकै हुन्छ भनेर, जो दिएकै हो भनेर राज्यले भनिरहेछ, सरकारले भनिरहेछ। तपाईँहरूले जुन यो बमको जो कुरा ल्याउनु भयो नि एनसेलको मुख्यालय अगाडिको, त्यो बम पड्काउने लगायतका कामहरू गर्दाखेरि त राज्यले तपाईँहरूमाथि जुन निगरानी गर्नु होइन, तपाईँहरूलाई प्रतिबन्ध लगाउनु, तिर त्यस्ता गतिविधिलाई प्रतिबन्ध लगाउनु, त्यो ठाउँमा जुन सरकारमा यति बेला केपी शर्मा ओली प्रधानमन्त्री नभएर तपाईँकै पार्टीका कुनै नेता भए पनि जो बाहिर रहेको दलले त्यो गर्दाखेरि त प्रतिबन्ध लाग्थ्यो नै होला नि होइन र? के के हुन्थ्यो होला?
होइन, त्यो लाग्थ्यो, त्यो लाग्थ्यो। अब राज्यले भन्ने कुरा चाहिँ खुला कार्यक्रम गर्नुपर्छ, राज्यको कुरा छ, खुला कार्यक्रम गर्न नदिएको इतिहास छ होइन, घटनाहरू छ थुप्रै है।
तत्कालीन अवस्थामा तपाईँहरूलाई खुल्ला कार्यक्रमहरूमा त प्रतिबन्ध थिएन नि होइन त्यति बेला?
नै स्थानीय तहको चुनावदेखि नै होइन हाम्रो पार्टीको चाहिँ अगुवाईमा प्रतिबन्ध थियो नि त। जस्तै चितवनमा चाहिँ मञ्च भत्कायो, बुटवलमा भत्कायो, विराटनगरमा भत्काउनु खोज्यो त्यहाँ होइन, दमकमा म आफै गएको थिएँ भत्काउनु होइन, भत्कायो, फेरि पछि बनायो त्यहाँ सहकार्य गरेर होइन।
तपाईँहरूले पछिल्लो समयमा राजधानीमा नै शान्तिपूर्ण कार्यक्रम गर्नुभएको थियो क्यारे ठुलै मासका साथ, तिर त्यस्ता कार्यक्रममा त प्रतिबन्ध थिएन नि होइन त्यति बेला?
हो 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 एक्ज्याक्टली हो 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 हो।
जब तपाईँहरूले जुन तिर त्यस्ता ठाउँ ठाउँमा बम पड्किए होइन, के के भए बेलामा होला।
अब मैले भने त्यही भएर भनेको राज्य पक्ष र विद्रोही पक्षले दुवैले आत्मसमीक्षा गर्नु जरुरी छ होइन। खुला कार्यक्रम गर्यो भने विद्रोही पक्षले कुनै पार्टी खुला कार्यक्रम गर्यो भने जनता उसको पक्षमा हुन्छ भनेर त्यसलाई कार्यक्रम गर्न नदिनु।
र त्यो अब त्यसले गर्न दिँदैन होला अथवा गर्न दिँदैन भने फेरि अर्कोले पनि अर्को बाटो अपनाउनु, दुवैको त कमजोरी म चाहिँ ठान्छु, मैले ठान्छु। अब यो चाहिँ कस्तो दायाँ बायाँको अवसरवादी भन्दा मध्यमवर्ग भन्दा त्यो जे त्यो भन्नु पऱ्यो नि त। राज्यले खुला कार्यक्रम दिनुपर्ने छ कि अहिलेको संविधानको कुनै पनि धारामा, कुनै पनि उपधारामा कुनै पनि राजनीतिक पार्टीलाई प्रतिबन्ध काम गर्न नदिने भन्ने छैन नि, प्रतिबन्ध लाउनु त छैन, कार्यक्रम गर्न नदिने भन्ने छैन नि त। एउटा कुरो त्यो। अर्को विद्रोही पक्षले पनि अहिलेको यत्रो मिडिया छ नि त, जस्तै एनसेलको उदाहरण, एनसेलका चाहिँ मान्छेलाई बोलाएर सबै पत्रकार र प्रेस पत्रकार बोलाएर भयभर पत्रकार राष्ट्रिय सार्वजनिक महत्त्वको राष्ट्रिय महत्त्वको चाहिँ मुद्दा छ, सबै पत्रकार बोलाएर पत्रकार सम्मेलन गर्ने। एनसेलले राज्यलाई कर तिर्नुपर्छ। राज्य सरकार भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई कर तिर्नुपर्छ भन्यो नि। अनि सरकारलाई अनुरोध गरेको तपाईँले कर लिनुहोस्, कर लिएर कर उठाएर सेनाको, प्रहरीको, सशस्त्रको, नेपाली कर्मचारीको, निजामती कर्मचारीको तलब बढाउँदा के हुन्छ अथवा त्यो महँगी घटाउँदा के हुन्छ? अनि आफ्नै आँखा अगाडि डाँडै पछि टोलै पछि ठाउँै पछि जब टाढा टाढा त पुरा मन परे ढङ्गले गइरहेको छ, कर पनि तिर्दैन। अनि सर्वोच्चसम्म चाहिँ अब चाहिँ आर्थिक दिइसकेको कुरा। अनि कर नउठाएपछि होइन उसले चाहिँ पहल त लियो, पहल लियो त आफै सरकारमा बाँच्छ होइन। त्यो त राज्यलाई गर भन्ने हो, राज्यलाई गर्नुपर्छ भन्ने हो। प्रेस मिट मार्फत, पत्रकार सम्मेलन मार्फत, पत्रकार मार्फत, मिडिया मार्फत चाहिँ जनतालाई अनुरोध गर्ने हो, राज्यले कर तिर्नुपर्छ है, बरु अहिले पनि दिन सकेला नि त। हाम्रो अनुरोधमा यति समयभित्र उठाइसकेको कर, यति समय बुझाइसकेको कर भन्नुपर्ने हो नि त। अब भुवाकाला र हानिदिइसकेपछि सकिँदै गयो त अब त्यो होइन।
अब प्रतिबन्ध लगाइएको अवस्था होइन, तपाईँहरूका पार्टीका नेताहरू भूमिगत अवस्थामै भनौँ न, जो सार्वजनिक रूपमा देखिन सक्ने अवस्था पनि छैन, किनकि गिरफ्तारीको जो क्रम चलिरहेको छ, यो अवस्थामा अब पार्टी कसरी अगाडि बढ्छ, के हुन्छ अब?
त्यो त एउटा त्यो अब स्थिति अब गम्भीर छ। अब पार्टी कसरी अगाडि बढ्छ, मुलुक अगाडि कसरी बढ्छ भन्ने कुरो मुख्य कुरा चाहिँ। पार्टी जे पनि अगाडि बढिहाल्छ। किन भन्दाखेरि त्यो मैले मेरो पार्टी भएर भनेको अर्कै पार्टी रहेछ, म सरकारमा हुँदा पनि मैले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि हिजो पनि धेरै पटक प्रतिबन्ध लगाएको, टाउको मूल्य तोकेको होइन, प्रतिबन्ध लगाएको, के के दुनियाँ गरेको, आतङ्ककारी घोषणा गरेको थुप्रै हो नि त। त्यो त कमसेकम अहिले जिउँदै ती नेताहरूले होइन आतङ्ककारीको बिल्ला भिराउने अनि आतङ्ककारी बन्ने अनि आतङ्ककारीको बिल्ला भेगेर हिँड्नुपर्नेहरूले त बुझ्नुपर्ने विषय हो नि। यो नबुझिरहेको जस्तो मैले देख्छु म चाहिँ। यसो गर्दाखेरि एकले अर्कालाई रिस फेर्ने कुरा मात्रै यो कुरा अहिले जे जे भइरहेछ, विद्रोही पक्ष भनौँ, मेरो बुझाइमा विद्रोही पक्ष भनौँ वा सरकार पक्ष भनौँ, खालि एकले अर्कालाई रिस फेर्ने कुरा मात्रै भइरहेछ यो त। यसले खालि जनता र राष्ट्रलाई घाटै लाग्छ नि त। जनताले सरकारले पनि पछि केही गर्नु खोजेको, बल गरेर केही गर्नु खोजिरहेको म थाहा पाउँछु, म बुझ्छु केही गर्नु खोजिरहेको छ, त्यहाँ के अल्झनहरू छन्। अनि विप्लव कमरेडले पनि त्यसै पार्टी बनाएको छैन, पनि चन्दा उठाउन पार्टी बनायो, अब भन्छ चन्दा उठाउनु। हिजो हामी 62को जनआन्दोलनपछि हामी राजधानी छिर्यौँ, जङ्गलबाट भन्नुपर्छ बेला, जङ्गली भन्छ जङ्गलबाट। अनि आएपछि के भने माओवादी भनेर परिचय, ए मान्छे मार्ने भन्थ्यो, मान्छे मार्ने, माओवादी मान्छे मार्ने। अनि मैले भने तपाईँ चाहिँ जनावर जिउँदो हुनुभयो त, मान्छे मान्छे मारिहाल्यो माओवादी, जनावर भएर त बाँचेको त, चन्दा उठायो भन्छ। अहिले चन्दा उठायो भनेको सँग त कति उठायो चन्दा? नेकपाले चन्दा मात्रै उठाउनु, बम मात्रै पड्काउनु पर्ने भएदेखि दिनको 1000 बम पड्क्यो, बम मात्रै उद्देश्यले, बम मात्रै पड्काउने उद्देश्यले पार्टी बनाएको भए, चन्दा मात्रै उठाउने उद्देश्यले पार्टी बनाएको भए कोही मान्छे छुट्टो हुँदैन नि त। चटपटे पठाउदेखि त्यो जुत्ता पालिस लाउनेदेखि चाहिँ मान्छेसम्म चाहिँ होइन, ठेकदारी मान्छेसम्म चाहिँ उद्योगपति व्यापारसम्म कोही छुट्नु हुँदैन थियो होला नि त। तर त्यो त होइन नि त। यस्तो भन्नु जे हो त्यो भन्नु पऱ्यो। एउटा उद्देश्य छ, कतिपय छिटफुट केही घटनाहरू जो अवाञ्छित भन्छु म त्यसलाई, अवाञ्छित हो त्यो कुरा, त्यस्तो घटनालाई केन्द्रमा राखेर त त्यो सिङ्गो त्यसको पार्टीको राजनीतिलाई त्यो गर्नु भएन। बरु भने बस्नु नि त, लु तिमीले भनेको यति कुरा ठिकै थियो, यति राम्रै लाग्थ्यो, तर यसले गर्दा तिम्रो छायामा पऱ्यो, यो सच्याउनुपर्छ भन्ने सरकारलाई पनि भन्यो उसले त। वार्तामा बसेर के हुन्छ लु, सरकारमा यति बढी भयो भने। अहिले विप्लवप्रति विप्लव अब चाहिँ विद्रोही पक्षमा भनौँ, अहिले विद्रोही पक्ष भयो, विप्लव भने अर्कै ठाउँमा, विप्लवको ठाउँमा अर्कै हुँदा पनि त विप्लव जस्तो मान्छेलाई भन्न सक्नु पऱ्यो नि त।
अब
यो चाहिँ अलिक बढी भएको छ राजपर्छ भन्न सक्नु पऱ्यो, वार्ताबाट गएर राज्यले भन्न सक्नु पऱ्यो। अहिले चाहिँ केपीले नेतृत्व गरेको सरकार मात्रै होइन, अर्कै सरकार हुँदा पनि त भन्न सक्नु पऱ्यो नि त। मैले भने यो सरकार यो विप्लव विद्रोहको मात्रै कुरा गरेको छैन मैले, भोलि भाविको भन्दा यो कल्चरको डेभलप गर्नु पऱ्यो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
यो सरकारको विकास
अब जस्तो तपाईँको जुन धारणा बुझ्दाखेरि तपाईँ जो वार्तालाई प्राथमिकतामा जसरी राखिरहनु भएको छ र वार्ताका लागि दुवै पक्ष तयार हुनुपर्छ होइन, वातावरण बनाउँदै जानुपर्छ भनिरहनु भएको छ।
मेरो त दुवै पक्षलाई विनम्र अनुरोध छ, मेरो विनम्र अनुरोध छ, देश डुब्छ, देश डुब्छ, बर्बाद हुन्छ।
तपाईँले जुन जसरी अभिव्यक्ति दिइरहनु भएको छ, जसरी आफ्ना धारणा राखिरहनु भएको छ, अब जस्तो पार्टीको ठोस धारणा आइसकेको अवस्था छैन भनेर यहाँले भन्नुभयो होइन।
छैन छैन।
अब मानिलियो धारणा बन्नलाई, पार्टीको ठोस धारणा बन्नलाई अझै केही समय लाग्ने भयो। त्यो अवस्थामा सरकारले प्रतिबन्ध पनि फुकुवा नगर्ने भयो होइन, केही समय सरकारले पनि प्रतिबन्ध फुकुवा गरेन भने तपाईँ जस्तो व्यक्तिहरू जो वार्ता वार्ता भनेर जसरी भनिरहनु भएको छ, तपाईँहरूको स्टेप के हुन्छ यो पछि? अब पार्टी
अब म यहाँको भावलाई मैले बुझेँ होइन, सकेसम्म मेरो अनुरोध के हुन्छ सबै पक्षलाई तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, त्यस्तो परिस्थिति त्यस्तो यसो पनि भएन, यसो भने के हुन्छ भने चाहिँ त्यो विकल्पतिर जानु नपरोस्। म भित्रबाट भन्छु त्यो मलाई त्यस्तो नआओस् होइन, त्यस्तो अवश्य नआओस्, भोलि यस्तो भयो यो पनि भएन यो पनि के गर्ने भने मैले त्यो विकल्प सोचेको थिइनँ। तर देश र जनताले केही पनि नपाउने, एक र अर्कामा लडाइँ भइराख्ने भने देश र जनतालाई लडाउने अभियानमा चाहिँ पदम र साथी हुन सक्दैन। मैले
त्यति बेला पार्टीबाट बाहिरिन नि सक्छ हो।
पार्टीबाट बाहिर हुन्छ, राजनीतिबाट बाहिर हुन्छ कि जीवनबाट बाहिर आउन सकिनँ, अनि समाजबाट बाहिर आउन सकिँदैन।
यही अवस्था चलिरह्यो भनेदेखि पार्टीबाटै या राजनीतिबाटै पनि बाहिरिन सक्छु भन्ने तपाईँको व्यक्तिगत धारणा हो।
होइन, अहिलेसम्म कुनै पार्टीमा चाहिँ अहिलेसम्म नेपाली राजनीतिकै कारणले त नेपाली जनता दुःख पाएको छ भन्ने कुरा हो। नामको शाब्दिक परिवर्तन हुने, जनता राष्ट्रले केही नपाउने, यो विडम्बना, ठुलो विडम्बना छ नि त। सबै समीक्षा गरौँ एकचोटि भनेर। त्यसैले मैले सुरुमा भने पहिलो अप्सन भनेको के भने त्यो त्यहाँ सोध्नै नपरोस्, त्यो चाहिँ त्यहाँ जानु नपरोस्। तपाईँले प्रश्न गरेको हुनाले म त के भयो भने भयो भने मानौ
तपाईँले व्यक्तिगत पहल केही गर्नु भएको छ?
होइन। मैले राज्य पक्षलाई पनि राज्य पक्षलाई मैले चाहिँ कुनै न कुनै रूपमा विनम्र अनुरोध गरेको छु मैले।
के भएको छ? जस्तो राज्य पक्षसँग
अब बिग्रेपछि हाम्रो पार्टीले त गर्ने कुरो भइहाल्यो त्यसो पनि होइन। अहिले दुवै पक्षले वार्ता केही पनि होइन, जानै हुँदैन भने मलाई बुझ्दिनँ होइन। अब त्यो चाहिँ को भन्छ करोडपतिमा चाहिँ 50-50 जस्तो होइन, अप्सन जस्तो पनि हुने खोज्दैछ। राज्यमा पनि छन् र विद्रोही पक्षमा पनि छन्। त्यो दुइटै पक्षको मिलाएर अब देश र जनतालाई काममा राखेर केन्द्रमा राखेर बहस गर्ने भने म चाहिँ सम्भव देख्छु है। त्यो सम्भव किनभने त्यसो हुँदाखेरि राष्ट्र र जनताले जित्छ, राष्ट्र र जनताले जित भएपछि दलको पनि विद्रोही भने सरकारको जसको जित हुन्छ। होइन भने एक्लै अर्को तला मात्रै लगायो भने जनता राष्ट्रले हार्छ, जनता राष्ट्र हारेपछि दलले कुनै व्यक्तिले जिते कुनै सरकारको नामले जितेर कुनै हातलाई उपलब्ध हुँदैन। अब चाहिँ का कराउँदै गर्छ, बिना सुक्दै गर्छ, त्यो जेसुकै भन्छ जनताले होइन। म सरकारमा छँदैछु, म कुनै घुम्ने कुर्सीमा छँदैछु, म झन्डालाई गाडी छु भनेर चाहिँ आफ्नो रति लिने हो भने चाहिँ छुट्टै कुरा भयो। होइन भने वास्तवमा भित्री मनबाट नेपाली जनताको मुक्ति हुनुपर्छ, राष्ट्रको स्वतन्त्रता हुनुपर्छ, राष्ट्रिय स्वाधीनता हुनुपर्छ, राष्ट्रले मुक्ति पाउनुपर्छ भन्ने हो भने यो बाटो राम्रो होइन। मैले बुझिरहँ, मेरो बुझाइ हो। म गलत भए पनि सही भए पनि मलाई चाहिँ मैले सही नै बोल्दैछु जस्तो लाग्छ होइन। गलत पनि सक्ला, मलाई त गलत छ भनेर भनिदिनु पर्यो कसैले। नेगोसिएटमा गएपछि त भोलि थुप्रै कुराहरू आउलान्, वार्तामा गए थुप्रै कुरा, टेबलमा बसेर थुप्रै कुराहरू आउलान्। विप्लव कङ्ग्रेस मैले अहिले भने एउटा सपना देख्ने मान्छे हुन्थ्यो, अहिले प्रचण्ड पनि हिजो त्यस्तै हुन्थ्यो, सपना देख्ने मान्छे नै हुन्थ्यो। अहिले सरकारमा हुने लिडरसिप सरकार नेतृत्व गर्ने मन्त्री पनि हिजो थुप्रै सपना देख्ने मान्छे नै हुन्थ्यो। तर सपना उनीहरूको पनि त पुरा त भएको छैन। र त्यहाँ चाहिँ मन्त्री भएर त्यो ठाउँमा पदमा पुगेर सबै खुसी छन् पनि म देख्दिनँ, एकदम रमाएको छन्। त्यहाँ झन्डालाई गाडीमा कुदे पनि चिन्ताका साथ, पीडाका साथ, पिर टेन्सनका साथ म हिँडिरहेको देख्छु मैले। अन्त यो द्वन्द्वात्मक ढङ्गले बुझ्ने, सही जे हो त्यही बुझ्ने कुरालाई चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्ने लाग्ने कुरा हो। त्यसो हुनाले यो मैले देखेको वार्ता नै अहिलेको सबैभन्दा पहिलो विकल्प हुन्छ। मुलुकलाई सही ढङ्गले अगाडि बढाउने भने सबैको क्षमताहरूलाई, सबैको हैसियतलाई, सबैको सपनाहरूलाई एक ठाउँमा लिएर, सकारात्मक सपनाहरूलाई एक ठाउँमा लिएर देशको सपनाको रूपमा विकास गर्ने
म यहाँसँग मेरो अन्तिम प्रश्न है, अब कार्यक्रमको अन्तिममा भन्दा भन्दा पनि अन्तिम प्रश्न गरेँ। जस्तो कतिपयले अर्को एउटा के भनिरहेछन् भने जुन देश र जनताका लागि सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा जस्तो यहाँहरूको पार्टी होइन, जो नेकपा नेतृविक्रम चन्द्र विप्लवले नेतृत्व गरिरहनु भएको छ, जो सत्ता बाहिर रहेका अरू दलहरू छन्, सत्तामा रहेका जो दलहरू छन्, यिनीहरू बिच मात्रै होइन कि पूर्व राजा ज्ञानेन्द्र शाह जसले राज संस्था राज संस्था भन्ने दलहरू पनि छन्, सबै बीच एक खालको त्यो सहमतिको वातावरण बनाउनु पर्यो, एक खालको गोलमेज सम्मेलन गरौँ भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेछन्। के भन्नुहुन्छ तपाईँ?
एकदम राम्रो, एकदम राम्रो।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत समेटेर, राज संस्था पक्षधरलाई समेत समेटेर अगाडि बढौँ भनेर त्यो धारणा जुन सार्वजनिक भइरहेछ।
एकदम त्यो धारणासँग मेरो पनि सहमति छ। त्यो धारणा मेरो पनि धारणा हो, कुनै मैले व्यक्त गर्नु पाएँ कि पाइनँ त्यो मेरो आवाज सुन्ने सुन्ने आफ्नो ठाउँमा छ, त्यो धारणा मेरो पनि धारणा भन्छ त्यो मेरो। किन भन्दाखेरि अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ भनेको कम्युनिस्टको हातमा सरकार छ, त्यसलाई भन्नु पऱ्यो। त्यो राज्य भनेको राज्य हो, त्यसमा पनि कम्युनिस्ट पार्टीको भइसकेपछि कम्युनिस्ट पार्टीको लिडरले सबभन्दा पहिले सरकारले पहिला पहल गर्नु पऱ्यो, विप्लवलाई बोलाउनु पऱ्यो। विप्लव मात्रै बोलाएर भएन, मोहन वैद्य बाहिर छ, नारायण विदेशी बाहिर छन्, मोहन विक्रम बाहिर छन्, मसालाहरू होइन, शिव मैनाली बाहिर छन्, बाबुराम भट्टराई बाहिर हुनुभयो, त्यति मात्रै भएन। कम्युनिस्टको कुरा हिजो कम्युनिस्टको कुरा त्यति मात्रै काङ्ग्रेस छ, राप्रपा छ, अरू देशभक्त राष्ट्रवादी छ नि त। हामी मात्रै सही, त्यहाँ चाहिँ केही पनि होइन भन्ने जुन समस्या यही त समस्या हो त। मभन्दा बाहिर पनि अथाह ज्ञान भएका देशलाई माया गर्ने, राष्ट्रलाई जनतालाई माया गर्ने, देश र जनता केही हुनुपर्छ भन्ने मान्छेहरू छन् भन्ने बुझ्नु पऱ्यो। र मभन्दा बाहिर बहादुरहरू छन्, मभन्दा बाहिर बुजुर्गहरू छन् भन्ने बुझ्नु पर्यो होला नि त। म मात्रै अन्तिम बहादुर हुँ, म मात्रै अन्तिम बुजुर्ग हुँ, त्यसैले मैले भनेको जे हो त्यही हुनुपर्छ भन्ने खालको जुन छ नि यो शैली संस्कार पनि संस्कृति, यो साह्रै विडम्बनापूर्ण हो क्या, यो भएन। यो त बाहिर पनि छ अथाह मान्छेहरू। 7 सालमा के सपना देखेर क्रान्ति गर्ने काङ्ग्रेसहरू सबै लुटा मात्रै भन्नु त, मान्छेले लुटेको देख्नु पर्यो होला नि। अनि हामीलाई कम्युनिस्ट भनेर चाहिँ होइन, हामी लुटा होइनौँ त त्याग्ने पार्टी हौँ भनेपछि सबै त्याग पनि देख्नु पर्ला नि त। त्यसैले लुट्ने सबै ठाउँमा छन्, त्याग्ने सबै ठाउँमा छन्। सबै त्याग्नेहरू देश र जनताको निम्ति आफ्नो स्वार्थ त्याग्नेहरू र देश र जनताको नाम लिएर चाहिँ देशलाई लुट्नेहरू एकापट्टि पार्ने, देशलाई केही गर्नुपर्छ, राष्ट्रलाई केही गर्नुपर्छ भन्ने एक ठाउँमा किन नआउनु त? त्यो भनेको त त्यसको मुख्य अहिलेको सन्दर्भमा मुख्य बाटो पहिलो ढोका भनेको वार्ताबाट सुरु हुन्छ। त्यसैले पनि सबै पक्षलाई सरकार र विप्लवको कुरा, विद्रोहको कुरा मात्रै होइन त, सिङ्गो चाहिँ सुरु गर्ने, शास्त्रमा क्रान्ति गर्ने काङ्ग्रेसले पनि सुरु गर्ने, के भयो, के भएर बिग्यो त? काङ्ग्रेसहरू सबै चाहिँ नाचेर गएर हिँड्छ नि त, फुच्चिङ परेर हिँड्छ नि त। त्यत्रो सपना देखेर शास्त्रमा क्रान्ति गरेर खोइ केही भएको छैन नि त। होइन, अरूको त कुरै छैन, आफ्नै कार्यकर्ताको समस्या हल गर्न सकिरहेको छैन कम्युनिस्टले पनि, काङ्ग्रेसले पनि, सबै पार्टीहरूले। अनि जनता र राष्ट्र गर्ने भन्ने हुन्छ त? हुँदैन। त्यसो भएको हुनाले देशकै लागि, जनताको लागि, राष्ट्रको लागि पनि सबै त्यसको बारेमा सकारात्मक ढङ्गले सोच्ने मान्छेले एक ठाउँमा किन नआउने? त्यसको पहिलो फुर्किला भनेको वार्ता मात्र हुन्छ। समस्या गरेर जाने, हामी सबै देशको निम्ति, हामी सबै राष्ट्रको निम्ति पार्टी बनाएको, क्या के बिग्रियो? समस्या गरेर जाउँ नि त, गर्दै जान। पहिला कम्युनिस्ट सरकार सुरु गर, कम्युनिस्ट सरकार भएको बेला त्यहाँ सुरु गर, त्यसमा पछि बिस्तारै काङ्ग्रेसलाई बोला, राप्रा बोला, अरू पार्टीलाई बोला, सबै देश र जनतालाई भएपछि किन यसमा हामीले केले छेकेको यो कुरा? मलाई यही अचम्म लागेको छ, विडम्बना लाग्छ मलाई यो कुरा।
हुन्छ पदम सर, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद। अब मलाई लागेको कुरा, मैले नितान्तै मैले व्यक्ति रूपमा भने मलाई लागेको कुरा र मेरो सबै पक्षलाई, त्यो सबै पक्षलाई मेरो अनुरोध पनि, विनम्र अनुरोध पनि छ मेरो, यसरी सबैले तपाईँ राष्ट्रघाती दलान तस्करनु भयो भन्ने छैन। कतिपय गतिविधिले जनता रुष्ट भएको छ, त्यसलाई सच्याउँदै देश र जनतालाई केन्द्रमा राखेर हामी राजनीति गरौँ। सबैको चाहिँ त्यतातिर मोडियोस्, बाटो मोडियोस्, त्यतातिर चाहिँ आफ्नो यात्रा सोझियोस् र देशले मुक्ति पाओस्, राष्ट्रले मुक्ति पाओस्, राष्ट्र स्वाधीन होस्, राष्ट्र स्वतन्त्र होस् र देश र जनताले समानता पाऊँ, अधिकार पाऊँ भन्ने आशा अपेक्षा गर्दै मैले यहाँको मिडियालाई सम्पूर्ण युनिटलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, फेरि धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य पदम राईसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।